Hello everyone, welcome back to my YouTube channel. So I तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म सन्चै आराम फिट एन्ड फाइनमै छु। सो नि आजको न्यू डे न्यू भ्लगमा चाहिँ हजुरलाई welcome छ। अनि त्योभन्दा अगाडि चाहिँ गुड मर्निङ। अनि यहाँको नजारा हेर्न सक्नुहुन्छ, दामी तरिकाले घाम उदाउँदैछ, टक्क भ्यू लभली। आज चाहिँ आकाश पुरै खुल्ले के टक्क होइन, सुसु यताउता आन तान छैन के। अहिले अब चाहिँ माघ भनेपछि फागुन चैत वैशाख, अब चाहिँ जाडो नि त्यति छैन। मलाई चाहिँ हुँदैन, हजुरहरूलाई के कस्तो हुन्छ मलाई चाहिँ त्यो मलाई थाहा भएन होइन, त्यही हो। अनि आजको भ्लग लास्टसम्म हेरेर साथ सपोर्ट माया देखाउनु होला, त्यही भन्न चाहेँ। अनि सबभन्दा अगाडि चाहिँ भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हजुरहरू एकचोटि मेरो च्यानलमा गएर बेल आइकन
अरे कहना क्या चाहते हो?
सब्सक्राइब गरेर अल बेल आइकनमा राखिदिनु होला, त्यही भन्न चाहन्छु। अनि आजको न्यू डे न्यू भ्लग चाहिँ के कस्तो हुन्छ लास्टसम्म हेर्नु होला। Let's go. So अनि आज चाहिँ म प्रायः हानिरहेको हुन्छ होइन पुसअप। आज चाहिँ के हान्छु भने हल्का यो हान्ने स्पिड पहिला सुरु। अनि हजुरहरूलाई यो स्पिकिङवाला कमेडी भिडियो के कस्तो लाग्यो? मैले युट्युबमा नि हालेको छु, टक्क टिकटकमा नि हालेको छु होइन, त्यस राम्रै लाग्यो होला तपाईँहरूलाई। ट्राई हान्छु, 20 मात्रै हान्छु म, धेरै हान्दिनँ। 1 2 3 4 6 7 8 9 10 11 12 14 15 16 17 19 20 21 22 24 25 26 27 29 30 31 31 यति हान्नु। अनि विदाउट मेबी केही छैन। सो अनि आज चाहिँ म थ्री फिङ्गर र यो वाला है त, यो वाला हजुरहरूले सक्नुहुन्छ कि हुन्न कमेन्ट गर्नु होला होइन। धेरै हान्दिनँ, 10 चाहिँ हान्छु, 10 10 हान्छु है त। ल 1 2 3 4 5 6 7 8 9 10 10 यो वाला कम्प्लिट भयो होइन। अब चाहिँ थ्री फिङ्गरवाला ब्यान्डमा नै हान्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ, प्र्याक्टिस गर्नुपर्छ, आउँछ। थ्री फिङ्गर चाहिँ सक्दैन होला, 10 सक्ला र सक्नु त पर्ने हो। यसको 1 2 3 4 5 सकिन्न यार, त्यो अलिक गाह्रै भयो मलाई, अस्तितिर सकेको थिएँ। सो अब चाहिँ डायमन्ड पुसअप 10। 1 2 3 4 5 6 7 8 9 10। नर्मल पुसअप कति? 1 2 3 4 5 6 7 8 9 10। सकिनँ यार, सरी यार, 30 भन्दा बढी नै बोल्यो मेरो मुख।
अब आए ना लाइन पे।
सो त्यही हो। अनि हिजोतिर नि त्यहाँ पुलअप सुलप हान्यो, बेलुका नि हान्यो, अनि हल्का जिउ दुखिरहेको के। अस्तितिर जस्तो बानी छैन नि त, उता हुँदाखेरि त म दिनकै गर्थेँ, मर्निङ वाक नि गएको थिएँ 2-3 दिन, त्योभन्दा अगाडि नै अलिअलि जान्थेँ होइन। अनि बानी छैन कि यता आएपछि त झ्याउ लाग्ने भने खै किन हो, त्यही भएर चाहिँ अहिले चाहिँ अलिक बानी छैन, त्यही भएर हान्नु नसकेँ।
क्ल्याप पुसअप चाहिँ हान्नु न, कस्तो सक्छ कि सक्दैन है त मैले। 1 2 3 4 5 त्यही हो, धेरै हान्नु न ल। अनि अहिलेको नजारा चाहिँ घाम खतरा तरिकाले लगाइरह होइन। अनि म नि यता बसिरहेको छु, चिया नि खाएन मलाई, चिया नि खान मन लाग्दैन ला। चिसो त छैन त्यति साह्रो होइन, तर मलाई त जाडै छैन
भाईजान कुछ ज्यादा नहीं हो गया?
होइन त्यति साह्रो। तपाईँहरूलाई के कस्तो छ? अनि अहिले चाहिँ म चाहिँ मुख सुख धोएर फ्रेस भएर हल्का भएर सब थोक भएर म चाहिँ निस्किदिएको माथि। अनि हाम्रो आज भ्लगमा को उपस्थिति हुनुभएको छ? यी मेरो भ्लगमा त्यति साह्रो चाहिँ उपस्थिति भएन, बोल्न आउने भए आइज माथि। सो अनि आजको भ्लग चाहिँ के कस्तो हुन्छ लास्टसम्म हेर्नुपर्ने हुन्छ हजुरहरूले। सो अनि अहिले चाहिँ टोटल्ली घाम निस्किसक्यो, देख्न सक्नुहुन्छ। सो अनि आज चाहिँ म चाहिँ 40 पुसअप च्यालेन्ज हान्यौँ है त। सो हेरौँ सक्छ कि सक्दैन। सो अनि आज चाहिँ तपाईँहरूको सामु 40 पुसअप होइन, सक्छ कि सक्दैन चाहिँ थाहा भएन। अलिक के त्यो क्यामेरा सामान के लोसी गरेर यसरी सामान, क्यामेरा सामान के लोसी गरेर यसरी सामान साइको। सो अनि अब सक्छ कि सक्दैन थाहा भएन होइन, तर पनि आज चाहिँ 40 पुसअप है त। सक्ला त मैले?
जम्मा 40?
त हान्छ होला, 5 हान्नु देखा त।
म भन्दा त म भइहाल्यो नि।
गर्न माटो त्यो गर्नमा हो कि तँलाई भने जस्तो सजिलो हुनुपर्छ। ल सो अब चाहिँ 40 पुसअप चाहिँ हान्न सक्छ सक्दैन त्यस्तो थाहा भएन होइन। हिजो राति त मैले हानेर गएको हो 40 त। सो अनि आज चाहिँ हान्नु होइन, सक्छ सक्दैन ल के हुन्छ कसो हुन्छ। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 19 20 21 22 23 24 25 26 27 29 30 30 38 34 30 39 40।
यसले 40सँग किन 40सम्म?
40 पुसअप नि कम्प्लिट हानिदिइसकेँ। अनि त्यसपछि सो अनि आजको भिडियो के कस्तो हुन्छ होइन, हाम्रो च्यानलमा चुडेल स्वागत भएको छ।
हेलो हेलो, नमस्कार सबैजनालाई। म चाहिँ यो दारेको बहिनी, यो दारेको बहिनी।
गजब बेइज्जती है।
ल बनाऊ तेरो इन्ट्रोडक्सन they,
अनि अनि अब होइन, अब म यसको भ्लगमा आइसकेँ। अब चाहिँ पक्कै पनि लाइक बढ्छ, सब्सक्राइब बढ्छ।
चुप्पा दे नि चुप्पा।
म राम्री छु नि त, त्यही भएर।
सो अनि नाम चाहिँ भन्नु पर्दैन यत्रो बोकेपछि।
म चाहिँ सुभाषको बहिनी सुषमा।
सो अनि उसको नाम सुभाषको बहिनी सुषमा, क्या मिल्याएको नाम छ अरे। त्यही हो। अनि
तर मेरो रियल नाम चाहिँ सुषमा होइन है गाइज, मेरो नाम चाहिँ खासमा सुस्मिता हो। अब जन्मदर्तामा मात्रै सुस्मिता भनेर के गर्नु, सबैले सुषमा भनिदिन्छ।
जन्म कुण्डली नै भन् के सब भन् महाशयको। सो अनि त्यही हो, यो एउटा कुरा सोध्यो भने हजारवटा कुरा भन्नुपर्छ क्या उसलाई। पुरै गिडिङ टिङ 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 गिडिङ टिङ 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 टिङ।
म यस्तै हो नि त, यस्तै हो, म यस्तै हो।
आला सो त्यही हो। अझै खाना बनाइस्।
मामी हिजोकै छ, पुगिहाल्छ, तरकारी बनाउने त हो नि।
सो त्यही हो। अनि अब चाहिँ सिधै खाना खाएर भेट्नु पर्ला जस्तो लाग्यो होइन। सो त्यही हो, खाना खाएर चाहिँ भेट्छु म।
2 hours later.
जादु देखाउँछु है त म, हेर्नु है त्यो टल्किरहेको होइन, अब अफ गर्छ त ए जादु ए। अनि सो त्यही हो। अनि म चाहिँ खानासाना खाएँ अघि नै, मेबी त्यस्तै 10 बज्यो, 10 बजीतिर खाएँ होइन। सो अनि अहिले चाहिँ 2-1 बज्न लागिसकेको छ। अनि म चाहिँ मुभी हेर्दै बस्दै थिएँ कि, अनि निन्द्रा पनि लागेन, अल्छी पनि लागिरहेको थियो नि त। अनि त्यही हो। अनि आज चाहिँ टेन्सन छ कि मलाई अलिकति, खाना आफै बनाउनु पर्ने रे। मम्मीहरू उता जाने होइन गाउँ, मम्मी र बहिनी नै दुईजना, अनि दाइ र म मात्रै। लाज हुन्छ त यार, छ्या। के भन्ने के हो, लाज अल्छी लाग्छ। अनि खाना बनाउनु त ठिक ठिकै हो, त्यो पस्किन के, त्यो भान्से बस्न लाज लाग्ने, छ्या, माथा खराब। टेन्सन। एक दिनको लागि तिमी भाँडा माझ्दिन ए,
ये बड़ी अच्छी बात कही।
एक दिनको लागि भात तरकारी पकाइदिन आउन त त्यसो भए होइन, आउन आउन, किन लजाएर आउन, के हुन्छ त नि, आउन। सो त्यही हो, जस्ट हल्का मजाक हानिदिएको, जस्ट हल्का मजाक हानिदिएको। ए पकाइहाल्छु नि म त खानासाना त, छ्या पकाउन आउन्न र मलाई के आउन्न, आउँछ मलाई खाना बनाउन आउँछ, सब आउँछ सब।
भाइजान कुछ ज्यादा नहीं हो गया ये?
अनि अहिले चाहिँ मम्मी चाहिँ आइसक्नु भयो। गाउँ जाने नजाने मम्मी?
जान त जा, त जाने
जाने त जाने नजाने। यस, भात त पकाउनु परेन नि, कमसेकम माथा खराब त भएन नि।
के अरे?
टेन्सन भएको थियो भात पकाउनु पर्छ भनेर मलाई।
बात तो सही है।
यस यस।
हिजोको उ नै भएन दाइहरूको बिहान भन्नु।
सो अनि मलाई चाहिँ आनन्दै भयो यार, गाउँ त नजान्ने अनि माथा खराब नै भएन। सो अनि के हो यहाँ सुत्या रहेछ त नि मान्छे त नि, एकचोटि सुत्दिउँ न भने सुतेरै कुरा गरिदिउँ है यस्तो पारामा। सो अनि गाउँ जाने कुरा पनि क्यान्सल भयो, नजाने हुनु रे। अनि त्यसपछि मलाई नि ढुक्क भयो, माथा खराब भएन। तिमी नआऊ ल, नआऊ, भाँडा भात पकाउनु पर्दैन, भाँडा माझ्नु पर्दैन, नआऊ। एक दिनको लागि किन दुःख गर्ने, नआऊ भने नआऊ नआऊ। मम्मीले बहिनीले पकाइहाल्छ, बालै छैन, म त खाने हो, बस्ने म चिल। आहा बल्ल आनन्द, क्या मिठो हावा चलिरहेको। सो आजको भिडियो चाहिँ हजुरलाई के कस्तो लाग्यो, अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आजको लागि चाहिँ भिडियो नि यति नै हुन्छ। अब म भिडियो एडिटहरू पनि सकिसक्यो। अब यो थोरै क्लिप चाहिँ जोडेर अनि चाहिँ फिनिसिङ हुन्छ है मेरो भिडियो एडिट। अनि सो बेलुका त्यस्तै समथिङ 6 बज्छ होला अपलोड हुनलाई। अनि सो अहिले चाहिँ 2 बज्यो, 2 बज्यो मेबी ठ्याक्क, अनि अपलोड हुन्छ। सो अनि आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आजको लागि हजुरबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोको लागि वेट गर्नु भन्दै आजको लागि चाहिँ यति नै। हस्त, जय नेपाल।